जब नेपाल बाल सङ्गठनको धादिङमा रहेको बाल मन्दिर माविमा नीलकण्ठ मावि मर्ज गरियो, त्यसपछि विवाद सुरु भयो। तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ किन?
विशेष गरेर यो मर्च विद्यार्थी, अभिभावक र जनताको हक हितमा नभइकन निजी स्वार्थको लागि मर्च गरियो। त्यहाँ पढ्ने विद्यार्थी अभिभावकहरू मनोभावना नबुझिकन एकल निर्णय गरियो र यसैको कारण हामीले आफ्नो पहिचान, आफ्नो इतिहास नमेट्नको लागि, त्यसलाई बचाइराख्नको लागि चाहिँ एउटा सङ्घर्षशील मैदानमा छौँ।
कस्तो इतिहास तपाईँले भन्न खोज्नु भएको?
हिजो सुरुवाती कालदेखि बाल सङ्गठनको आफ्नै एउटा पृष्ठभूमि छ, आफ्नै इतिहास छ। आज पनि त्यही बाल मन्दिरकै नामबाट धेरै बच्चा अभिभावकहरू त्यही विद्यालयमा पढाएर त्यहीँबाट त्यहाँ भएको शिक्षा पुरा लिए मात्रै बिदा गर्ने भन्ने एउटा बच्चा अभिभावकहरूको सोचाइ, बच्चाहरूको त्यहाँ भएको माया प्रेम र त्यहाँ छोडेर अन्त जान नसक्ने भन्ने बच्चाहरूको विचारलाई हामीले कदर गर्दै त्यो विद्यालयलाई आफ्नो इतिहास मेट्न पाइँदैन, यथावत रूपमा पूर्ववत रूपमा चल्नुपर्छ भन्ने हाम्रो माग हो।
कसरी मर्ज गरियो? त्यति बेला जालझेल भयो भन्दै आउनुभएको छ तपाईँहरूले।
बाल मन्दिर माध्यमिक विद्यालयमा आफै पूर्ण आफ्नो स्ट्यान्डमा अडिएको विद्यालय, जहाँ विद्यार्थीको सङ्ख्या अधिक र त्यहाँको शैक्षिक क्षेत्रमा अतिरिक्त क्रियाकलापहरूको मा पनि बाल मन्दिर विद्यालय अरू विद्यालयहरूभन्दा धेरै अगाडि नै छ। तर नजिकै रहेको विद्यालयले जुन आफूसँग बढी कम्पिटिसन गर्ने उद्देश्य हो या के कारणले नीलकण्ठ नगरपालिकाले कसैसँग पनि जानकारी नगरिकन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति, विद्यार्थी 900 विद्यार्थीहरू हुनुहुन्छ, 922 जना, उहाँहरूको अभिभावकहरू तथा शिक्षकहरूसँग कसैसँग पनि जानकारी सल्लाह नगरिकन एकल ढङ्गले चट्याङ आएको स्वरूप सिधै पत्रकार सम्मेलन मार्फत विद्यालय मर्ज हो भन्ने कुरा सुनाउनु भयो र यसैको बिचमा चाहिँ हामीलाई यो चित्त बुझेन, विद्यार्थीहरूलाई चित्त बुझेन र हामीले यसरी चल्नु हुँदैन, किन यसरी गरियो भनेर यसको विरुद्धमा चाहिँ हामीले एउटा सङ्घर्षमा छौँ।
नेपाल बाल सङ्गठनको जग्गा यो, अनि नेपाल बाल सङ्गठनकै संरचनाहरू छन् त्यहाँ। नेपाल बाल सङ्गठनको नाममा दाताहरूले सहयोग गरेपछि यी भवनहरू बनेको देखिन्छ। अनि नेपाल बाल सङ्गठनलाई सोध्दै नसोधिकन यो सबै काम गरियो।
हजुर, त्यसैले नै हामी यसको विरुद्धमा छौँ। जग्गा नेपाल बाल सङ्गठनको नाममा, विद्यार्थी विद्यालय नेपाल बाल सङ्गठनको मातहतको विद्यालय, उहाँ बाल मन्दिर भनेकै बाल सङ्गठनको एउटा
कार्यक्रम।
कार्यक्रम अन्तर्गत आएको विद्यालय। तर आज नीलकण्ठ माविसँग जग्गादाता अथवा जग्गा धनीसँग सम्बन्धित व्यक्तिसँग पनि जानकारी नलिने, नगर्ने र कसैसँग पनि सल्लाह नगरिकन एकल ढङ्गले सीमित व्यक्तिको स्वार्थको लागि, किन भन्दैछु भने त्यहाँ बस्नुभएको पहिलाको विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी रहेछ, तर यो कुरो कुनै अरू सदस्य समिति अरू व्यक्तिहरूलाई जानकारी गराइएन र उहाँलाई लगेर उहाँसँग मात्र सल्लाह भएर एकलौटी ढङ्गले निर्णय गर्नुभयो र उहाँलाई अहिले तिनै मर्च भएको विद्यालयको अध्यक्ष बनाइएको छ। त्यही कारणले गर्दा नि यो सेटिङमा काम गरियो, यसैको विरुद्धमा हामी मैदानमा छौँ।
बालमन्दिर मावि र नीलकण्ठ मावि मर्ज भएपछि अहिलेको अवस्था के हो? त्यसको असर के पर्यो विद्यार्थीको मानसिकतामा या अन्य कुनै कुरामा?
सबैभन्दा त पहिला त बाल मन्दिरमा पढ्ने जति पनि भाइ बहिनीहरू थिए उनीहरू नीलकण्ठ माध्यमिक विद्यालयमा जान पटक्कै मानिरहेका थिएनन्, किनभने पहिलादेखि नै बाल मन्दिर माध्यमिक विद्यालयको बच्चा र नीलकण्ठ माध्यमिक विद्यालयको बच्चाहरूमा आन्तरिक द्वन्द्व थियो। त्यहाँ पढाइमा होस् या अतिरिक्त क्रियाकलाप खेलकुदमा होस्, पहिलादेखि नै द्वन्द्वात्मक सिर्जना थियो र अहिले त्यहाँ गइसकेपछि अहिले बच्चाहरू अति नै दुखी छन्। कति विद्यार्थीहरूले आफूले पढाइरहेको टिचरले छोड्नुभएको छ र बच्चाहरूले पढाइ बुझिरहेको छैन। त्यहाँ फेरि अधिक मात्रामा ठुलो सङ्ख्यामा विद्यार्थी छ र बच्चाहरू पहिलेदेखि नै भित्र द्वन्द्वात्मक सिर्जना भएले गर्दाखेरि अहिले पनि दिन प्रतिदिन नीलकण्ठ माध्यमिक विद्यालयमा झैझगडा भएको कुरा चाहिँ बाहिर सुन्नमा आइरहेको छ, देख्न पनि पाइरहेको छ, झगडा भएको देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि बच्चाहरूको मनोभावना नबुझिकन जबरजस्ती नीलकण्ठ नगरपालिकाले लगेर मर्ज गराइयो। त्यस कारणले गर्दाखेरि नि यो चाहिँ पूर्ववत रूपमै हुनुपर्छ भन्ने फेरि पनि हाम्रो जोड छ।
यो विषयमा मेयर के भन्नुहुन्छ? तपाईँहरू त पटक पटक जानुभयो, त्यहाँ छलफल गर्नुभयो।
हामी धेरै पटक आन्दोलनमा पनि भइयो, यो किन जोडियो भनेर। अरू विद्यालय जोड्नु स्वाभाविक थियो, जहाँ विद्यार्थीको सङ्ख्या विद्यालयमा कम थिए, त्यस कारणले स्वाभाविक थियो। तर हाम्रो विद्यालयमा प्रशस्त विद्यार्थीहरू थिए र हामीले मेयर साहब लगायत सम्पूर्ण जिम्मेवार व्यक्तिहरूसँग पटक पटक क्वेसन गऱ्यौँ, हाम्रो विद्यालय मर्ज गर्नुको कारण के? त्योभन्दा उहाँहरूको जवाफ खासै चित्तबुद्ध जवाफ आएन र उहाँहरूले भन्नुहुन्छ जहिले पनि मैले निःशुल्क विद्यालय शिक्षाको लागि भन्नुभयो। हामी पनि निःशुल्क शिक्षाको लागि अनवरत रूपमा लडिराखेकै हो। हरेक हामीसँग त झन् धेरै गरिब जेहेन्दार विद्यार्थीहरू थिए। त्यस कारणले गर्दाखेरि निःशुल्क शिक्षा हुनुपर्छ भन्ने त हाम्रो जोरदार पहिलेदेखिकै माग हो र हामीले उहाँहरूले मात्रै लिनुहुन्छ सहज निःशुल्क शिक्षाको लागि हामीले मर्ज गरियो भन्नुहुन्छ। तर यो निःशुल्क शिक्षाको लागि त आफ्नो ठाउँमा छ। उहाँहरूले धेरै देखाउनु भएको थियो उद्देश्यहरू, तर त्यो कुनै पनि पुरा गर्नुभएको छैन। र अहिले चाहिँ विद्यार्थीहरू हेर्दै जाँदाखेरि पहिलाको भन्दा धेरै गुणस्तर खस्किने क्रममा देखिएको छ र सीमित व्यक्तिलाई स्वार्थकै लागि नै भन्छु, विद्या नीलकण्ठ माविका केही सीमित व्यक्तिको लागि, तसर्थ व्यवस्थापन समितिमा जाने सीमित व्यक्तिको लागि लगेर मर्ज गरियो। अब त्यसैको हाम्रो गुनासो र हामी यो बिचमा धेरैपल्ट आन्दोलन गरियो र हामीले धादिङमा धेरैपटक शिक्षाविद, पूर्व शिक्षकहरू, पार्टीका जिम्मेवार व्यक्तिहरूसँग सबैसँग सल्लाह गरियो। सबैसँग सल्लाह गर्दाखेरि यो जोडिनु अत्यन्तै नजायज छ, यो जायज छैन भन्ने कुरा सबैबाट आएको छ। तर उहाँहरू फेरि यो राजनीतिक कारणले हो या के कारणले बाहिर जोडिन सक्नुभएको त छैन, फिल्डमा आउन सक्नुभएको छैन। तर यो सबैको नजरमा चाहिँ यो एकदमै गलत छ र हामीहरूलाई झन् यो सही नभएरै हामी फिल्डमा नै उत्रियो, आन्दोलन पनि गरियो र एनी how जसरी हुन्छ हाम्रो उद्देश्य भनेको हिजो बाल मन्दिर माध्यमिक विद्यालय जुन अवस्थामा चलेको थियो अब पनि त्यही अवस्थामा चल्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो।